कार्यक्रम खास गरी यहाँहरूको अहिले विषम परिस्थिति प्रकाश पार्नुहुने नै छ। यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दाङ महिला जेसिस वर्ष 2020 का उपाध्यक्ष जेसी सुजन पौडेलज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि। अब पनि पालो हाम्रो कार्यक्रमको उद्घाटन रहेको छ। म आजको कार्यक्रम उद्घाटन गरिदिनुहुन आजका प्रमुख
For a changing world. JCI दाङ महिला जेसिस स्थापना 2008, जेसिस सप्ताह 2020, सामाजिक मनोपरामर्श तथा मास्क वितरण, मिति 2077 असोज 21 गते, स्थान घरेलु तथा तरकारी बिक्री केन्द्र, वडा नम्बर 15, अमृत टोल। धन्यवाद।
श्री किरण थापाजी हुनुहुन्छ, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीमा सप्तरङ्गी एच टेलिभिजनका नारायण नेपाल सरको पनि आगमन भएको छ, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित सहभागीहरूलाई म एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु तथा दाङ महिला जेसिसका अन्य टिमलाई पनि म एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। र
जेसिस सन् 2008 मा स्थापना भए पश्चात यो जेसिस सप्ताह भन्ने कार्यक्रम यो नियमित कार्यक्रम हो। हामी प्रत्येक वर्ष प्रत्येक अध्यक्षहरू एक व्यक्ति एक पद एक कार्यकाल भन्ने मान्यता अनुरूप प्रत्येक वर्ष अध्यक्ष एउटा नयाँ टिम आउँछ। यो टिममा प्रत्येक वर्ष यो गर्ने कार्यक्रम हो। हामी प्रत्येक वर्ष नियमित रूपमा यसलाई हामी नियमित चाडपर्वको रूपमा लिने गर्छौँ। यसलाई यो नियमित कार्यक्रम मात्रै एउटा चाडपर्व मात्रै नभएर यो एउटा अवसर पनि हो। यो 7वटा कार्यक्रमहरू हामीले तय गर्दै गर्दा 7वटा फरक कार्यक्रमका फरक संयोजकहरू रहने हुन्छ हाम्रो यसमा। प्रत्येक संयोजकले यो एउटा अवसरको रूपमा ग्रहण गर्नुहुन्छ। उहाँहरूको लागि एउटा अवसर हो। उहाँहरूले कार्यक्रम अगाडि आएर स्वागत मन्तव्य दिने, कार्यक्रम म्यानेज गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू यो सिकाइको रूपमा लिन्छौँ हामीले जेसिसलाई। जेसिस एउटा विश्वविद्यालय हो, हामी यहाँ सिक्न आएका हौँ पनि भन्छु मैले। यस्तै हाम्रो यो जेसिस सप्ताह अहिले 2020 को जेसिस सप्ताह मिति 2077 6 महिना 18 गतेदेखि सुरु भएर 24 गते मात्र समापन हुनेछ। यहाँ उपस्थित सम्पूर्णमा म यो पनि आग्रह गर्न चाहन्छु कि यस कार्यक्रम अवधिभर बसेर हामीले मनोसामाजिक विमर्शकर्ताको केही त्यस्ता भनाइहरू सुन्नेछौँ, जसबाट हामी यो कोभिड-19 को विषम परिस्थितिमा हामीमा भएका नकारात्मकपनहरू, जुन हामीमा भएको निराशापन छ त्यसलाई केही हदसम्म भए पनि यसमा केही कमी हुनेछ भन्ने त्यो पनि म यहाँमा जानकारी गराउन चाहन्छु। त्यसै गरी छैटौँ दिनको कार्यक्रम हामीले सिपमूलक तालिम भनेर एक दिने सपिङ ब्याग बनाउने तालिम राखेका छौँ। सो तालिम घोराई 17 वडा कार्यालयमा रहनेछ। यहाँहरूमध्ये कसैलाई पनि त्यो तालिम लिइहालौँ न त भन्ने इच्छा छ भने हजुर घोराई 17 वडा कार्यालय हलमा छैटौँ दिनको कार्यक्रम हाम्रो दिउँसो 1 बजे त्यहाँ उपस्थित हुन सक्नुहुनेछ। जेसी दिलु मल्लको संयोजकत्वमा सो कार्यक्रम रहने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अन्तिम कार्यक्रम हामीले समापन तथा संस्थागत सम्मान भनेर राखेका छौँ। यो संस्थागत सम्मान कोभिड-19 को विषम परिस्थितिमा सबै सङ्घ संस्थाको आफ्नो तर्फबाट उत्तिकै योगदान छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैले आफ्नो आफ्नो तर्फबाट उत्तिकै योगदान पुर्याउनु भएको छ। त्यही पनि हामीलाई केही त्यस्ता सङ्घ संस्थालाई सम्मान गर्न मन लाग्यो जसले यस्तो अवस्थामा पनि खटिएर आफ्नो योगदान दिनुभएको छ। त्यस्ता संस्थाहरूलाई हाम्रो जेसिसको यो 4वटा सेक्टरहरू रहने गर्छ, इन्टरनेसनल, इन्डिभिजुअल, म्यानेजमेन्ट र कम्युनिटी। त्यसबाट पर्ने गरी हामी त्यस्ता सङ्घ संस्थालाई छनौट गर्नेछौँ र सम्मान गर्नेछौँ। सो कार्यक्रम बाह्र कुने दहमा दिउँसो 11 बजे जेसी सिन्धु रिजालको संयोजकत्वमा रहने जानकारी गराउन चाहन्छु।
मञ्चका क्षेत्रीय संयोजक श्री लेखनाथ बुढाथोकी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। नेतृत्व विकास मञ्चकै घोराई नगरका संयोजक श्री नरेन्द्र शाह हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। स्वागत सम्मानलाई म फेरि पनि जोड्नेछु। त्यो पछि चाहिँ श्री लक्ष्मी ढकालजीलाई म केही समयको लागि दिँदै यहाँबाट यो फ्लोर दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्ते।
अनि
त्यो अलि उता तान्नु
बान भन्दा त्यो बाने अनुसार सारौँला नि त।
त्यो धागो छ नि, पल्लो कुनातिर लियो भने
ऊ त्यहाँ अन गरिदिनु न। लक्ष्मी म्याडम, त्यो अन गर्नु, त्यो अन गर्नु।
नमस्ते।
गाह्रो छ, त्यो चस्मा लगाएर पनि गाह्रो छ। त्यही फोहोर छ क्या अहिले यहाँ आएर।
हो क्या, अनि यहाँ
पशुदाले सफा
भित्र फोहोर जम्मा हुन्छ अरे, अनि सफा गरिरहनु पानी एउटा हालेर घर लगेर पसलमा।
सामाजिक भन्ने बित्तिकै यहाँ मन र समाजसँग दुईटा कुरा छ कि मन र समाज। मन भन्ने बित्तिकै हाम्रो के छ त यहाँ विभिन्न किसिमका मनभित्र भावनाहरू आउँछ, विभिन्न किसिमका विचारहरू आउँछ, विभिन्न किसिमका सोचाइहरू आउँछ हाम्रो मनमा, हैन। सबैको फेरि के हुन्छ त एउटै हुँदैन, फरक फरक हुन्छ नि त। सोचाइ पनि फरक फरक आउन सक्छ, विचार पनि फरक फरक आउन सक्छ, धारणा पनि हाम्रो फरक हुन्छ। सबै व्यक्तिमा एउटै हुन्छ त हुँदैन, फरक फरक किसिमको हुन सक्छ। यो मनभित्र चाहिँ यी कुराहरू पर्छ भने समाजमा के पर्यो त परिवार, वातावरण, हाम्रो धर्म, संस्कृति, चालचलन, मूल्य मान्यता जति पनि के परे समाजभित्र परे। यो मन र समाज बिचको सम्बन्ध भनेकै मनोसामाजिक भनेर बुझ्नुपर्छ। सुरुमा हामीले मनोसामाजिक भन्ने बित्तिकै के रहेछ त मन र समाज बिचको सम्बन्ध भनेकै मनोसामाजिक। मनोसामाजिक समस्या भन्ने बित्तिकै एउटा व्यक्तिको मन या दिमाग उसको समाजको कारणले गर्दाखेरि उसको विचार, भावना, व्यवहार, वातावरण, शरीरमा प्रभाव पारी दैनिक क्रियाकलापमा अप्ठ्यारो वा अवरोध आएको अवस्थालाई नै मनोसामाजिक समस्या भनिन्छ। अब के गर्ने? धेरै मान्छेको मनमा के भयो त धेरै धेरै सोचाइ आयो है, धेरै धेरै सोचाइ आयो। अनि त्यो सोचाइले गर्दाखेरि धेरैमा मनोसामाजिक समस्या भइरहेको छ। र कतिले अहिले काउन्सिलिङको क्रममा पनि यत्रो महिनासम्म त के भयो त लकडाउनले गर्दाखेरि सबै कुरा बन्द भयो। अब कतिको त भित्रबाट अलिकति सामाजिक दूरी कायम गरेर पनि भएको अवस्था थियो। प्रायः जसो सबै पसलहरू बन्द भयो। अब के गर्ने त? युवा युवतीहरू प्रायः जसो लागु पदार्थ दुर्व्यसनीहरूमा हैन, चाँड रक्सीहरू सेवन गर्ने, नसाहरू लिने, सुईहरू तान्ने गर्नाले पनि उहाँहरूमा एकदमै धेरै परिवारमा उत्पन्न हुने झैझगडाले महिला तथा बालबालिकामा थप मनोसामाजिक पीडा उत्पन्न भई परिवार नै विखण्डन पनि हुनसक्छ। अनि त्यसपछि अब श्रीमानलाई पनि कहाँबाट काम गर्ने त, घरमै बस्नुपर्ने अवस्था भएको छ, दिनभरि घरै बस्ने, के खाने कसो गर्ने, धेरै मनमा तनाव छ। घर आयो अनि श्रीमतीसँग अझ चाँड रक्सी खाएर आउने, कुट्ने पिट्ने, बालबच्चालाई दिनभरि घरमै हेर्नुपर्ने अवस्था छ। यो लैङ्गिक हिंसाले महिला तथा समुदायमा मनोसामाजिक समस्या हुन गर्छ। आजकल त त्यस्तो छैन यो, होइन। पहिला पहिला चाहिँ जस्तो लैङ्गिक हिंसा छोराछोरीकै कारणमा पनि जस्तो छोरालाई राम्रो विद्यालय पढाउने, होइन, छोरीलाई स्कुलै नपठाउने अवस्था थियो भने अहिले स्कुलमा पठाए पनि छोरालाई बोर्डिङमा हरा अथवा छोरीलाई घरमै के अरे सरकारी स्कुलमा पढाउने र घरको काम पनि, यो त छोरा हो, उसको मनको भावनाहरू नबुझिदिने, परिवारले पनि नबुझिदिने। जस्तो मलाई पढ्न मन लागेको छैन आज भनेको छ बच्चाले, तर तैँले पढ्न पर्छ किन पढिनस्
धन्यवाद।
है। र छाउपडी प्रथा पनि छ, जो अहिले हाम्रो दाङमा त त्यस्तो छैन, तर सुदूरपश्चिमतिर छाउपडी प्रथा पनि अझै गइरहेको छ।
अलि धेरै हालिदिनु होला है यहाँले।
ओहो, म त बलात्कारमा परेको कुरा कतिले भन्नुला, म त भन्न सक्दिनँ, समस्या उत्पन्न भइरहेको अवस्था छ।
हालिदियो क्या।
दुर्घटना बसाइसराईले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने अवस्था हुन्छ। त्यो ठाउँमा बसिरहेको अवस्था छ भने अर्को ठाउँमा जाँदाखेरि त्यहाँ कसरी घुलमिल हुने, त्यहाँको समुदाय कस्तो छ, हैन, त्यहाँको चालचलन कस्तो छ, रीतिरिवाज धर्म संस्कृति मिल्छ कि मिल्दैन, कुन समुदायको हो, म कुन समुदायको हो र अहिले जान लागेको ठाउँ कुन समुदायको हो भनेर उसको मनमा बसाइसराई गर्दाखेरि पनि एक तरिकाले खुसी पनि छ, तर अर्को कुराले मान्छेको मनमा बढी दुखी पनि भइरहेको हुन्छ, त्यहाँको अवस्था कस्तो छ भनेर। नसोचेको घटना भयो, सोच्दै सोच्दै भर्खरै राम्रो व्यक्ति थियो, एक्कासी मृत्यु भयो भनेर सुनियो, हार्ट एट्याक भएर मऱ्यो अरे भन्ने सुनिन सक्छ, होइन।
सायद जानकारी छ होला सम्पूर्णलाई। त्यही भएर हामी अहिले के चाहन्छौँ भने यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, त्यही भएर हजुरले सायद त्यो कुरामा बढी फोकस हुनुभयो भने अझ बढी प्रभावकारी हुन्छ।
ऊ चाहिँ एकदमै सुनिरहेको, उसले कुराहरू गरेको पनि सुन्न सक्दैन, उसको मनमा त्यो ध्यान केन्द्रितै गर्न नसक्ने मान्छे चाहिँ त्यो ठाउँमा छ, तर उसको मन चाहिँ अन्यन्त्र ठाउँमा छ, कहाँ पुगेको छ कहाँ पुगेको छ। उसको मनमा नराम्रो आयो, यस्तो धनीको घर, म त कमजोर छु, अनि त्यहाँ गयो भने सबैले अब राम्रा लुगा लाएर आउलान्, म त नराम्रो कपडा लगाएको जस्तो लागेको छु। उसको मनमा जे पनि नराम्रो मात्रै सोचेर आउने, जानै नसक्ने त्यस्ता सामाजिक अनि के भन्छन् अब जस्तो आफन्तको घरमा पनि बोलाएको छ भने पनि केही कार्यक्रम छ आऊ है भनेर बोलाएको छ भने त्यो कार्यक्रममा पनि उपस्थित हुनै नसक्ने। आफू हामीले मनोसामाजिक समस्या भनेको के हो, हैन, के कारणले के के कारणले गर्दाखेरि हुन्छ, कस्ता कस्ता त्यो व्यक्तिलाई थाहा हुँदैन, अरू व्यक्तिले बाहिरको व्यक्तिले उसको मनको सोचाइ आएको त थाहा हुँदैन नि त हामीलाई, तर व्यवहारगतबाट के जो व्यवहारले देखाएको हुन्छ नि त, आत्महत्या गर्न प्रयास गरेको होला, हैन, त्यो त हामीले देख्छौँ नि त। व्यक्ति को छ, आफ्नो मन मिल्ने साथी को छ, अथवा आफ्नो घरको परिवार हुनसक्छ, हैन, आफूले कसलाई गोप्य सोचेको छ, मैले भनेको कुरा यसले बाहिरको व्यक्तिलाई भन्दैन, यसले मेरो कुरा सुरक्षित राख्छ र मलाई चाहेको खण्डमा सहयोग गर्छ भनेर त्यस्तो व्यक्ति हामीले ठान्नु पर्यो। र कुरा गरेको थिएँ नि, ध्यान गऱ्यौँ भने अघि योगा मेडिटेसन र आफ्नो अभिन्न मित्र व्यक्तिसँग अँगालो मार्ने र सङ्गीतको तालमा जिउ तन्काउने र चलाउने जस्तो समाधान गर्न गराउने चाहिँ मनोविमर्शकर्ताले गर्छ है। के रहेछ त, योजनाबद्ध तरिकाले गरिने एउटा कुराकानी हो यो मनोविमर्श भनेको। र जो व्यक्ति समस्या छ भनेको छ, ऊ समस्यामा परेको छ, त्यो समस्या परेको व्यक्तिलाई समस्याबाट बाहिर ल्याउनलाई सहयोग गर्ने व्यक्ति नै मनोविमर्शकर्ता हो है। अवस्थामा सुधार ल्याउनका लागि उसमा भएका व्यवहारगत समस्याहरूलाई परिवर्तन ल्याउन अनि उसको मानसिकतालाई परिवर्तन गर्न, तनावबाट मुक्त गराउन। मनोसामाजिक समस्याको प्रकृति र गहनता पनि फरक फरक हुने भएकाले समस्याको सही पहिचान गर्न मनोसामाजिक मनोविमर्शको आवश्यकता पर्दछ।
नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन HD। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।
भएको वास्तविक घटना हो। हामी चाहिँ काउन्सिलिङकै क्रममा ट्रेनिङ गर्न गएका थियौँ। अनि उहाँले चाहिँ अब यस्तै दुःख कष्ट गरी गरी गाडीको एकदमै रहर रहेछ, गाडी किनेर ल्याउनु भयो। उहाँको बच्चा सानो थियो कि, अनि उहाँ चाहिँ अफिस त्यस दिन गाडी नलिएर अफिस जानुभएको रहेछ। अनि सानो बच्चा 2 वर्षको बच्चा, अनि त्यसपछि त्यो बच्चाले अब बाहिर गयो, बाबाको गाडी देख्यो, पुरै ढुङ्गाले केरेछ कि, पुरै नयाँ गाडी सब पुरै यसरी केरेर जता कतै यता कतै एकदमै गराएको। साँझ अफिसबाट आउनुभयो, आउँदाखेरि त हेर्नुहुन्छ त्यो गाडी हेर्ने जस्तो छैन, बच्चाले केरेको छ बाहिर। अनि उसलाई एकदमै रिस उठ्यो कि, त्यो बाबालाई एकदमै रिस उठ्यो, एकदमै रिस उठेपछि त्यो बच्चालाई 2 वर्षको बच्चालाई लिएर आएर त्यही गाडीमा यसरी हात राख्दैन त्यही यही ढुङ्गाले तैँले कोरेको होइन भनेर त्यही ढुङ्गाले 2 वर्षको बच्चाको औँला पुरै एकदमै थिचिदिनु भयो, पुरै औँला थिचिदिनु भयो एकदमै। त्यो औँला नै बच्चाको यो 5वटा औँला नै सबै भाँचिसकेछ, पुरै गयो एकदमै। त्यहाँलाई अति भएपछि बच्चा यति रोयो करायो, त्यसपछि हस्पिटल लिएर जानुभयो। अनि त्यसपछि हस्पिटल लिएर गइसकेपछि डक्टरले के गर्नुभयो त भन्दा ऊ आफैले रुँदै भन्यो कि ऊ त्यो बेला त उसको रिस मरिसकेको रहेछ। अब मैले चाहिँ बच्चालाई यस्तो गराएँ कि यत्रो बाल बच्चा 2 वर्षको बच्चालाई म एकदमै रिसको आवेगमा आएँ, उसले मेरो गाडी कोतर्यो भनेर मैले यसरी बच्चाको औँला थिचिदिएँ अनि भने। त्यसपछि डक्टरले उपचार गर्दै हुनुहुन्छ, उसलाई अति सहन सक्ने भएन, 2 वर्षको बच्चालाई मैले यस्तो व्यवहार गरेँ, अब म बाँचेर के काम, म मर्छु भनेर त्यो रिसको आवेग भएर यस्तो गर्नुभयो। आफैले गएर उहाँले सुसाइड गर्नुभयो, पङ्खामा झुन्डाउने व्यक्तिको सङ्ख्या 8 लाख छ र प्रत्येक सफल आत्महत्याको पछाडि करिब 25 पटक यस्ता प्रयास हुने गर्छन् भनिरहेको छ। र पुरुष सबैभन्दा चाहिँ आत्महत्याको कारण मृत्यु हुनेको सङ्ख्या महिलाको तुलनामा 3 गुणाले चाहिँ बढी पुरुषहरू छन् है भने आत्महत्याको प्रयास पुरुषभन्दा महिलामा फेरि 2 अथवा 3 गुणाले बढी हुन्छ। त्यसपछि यो 74 र 75 5117 थियो, 75 र 76 5754 थियो भने अब अहिले यो 2076-77 यता गएर 6241 छ। भनेपछि अहिले हेर्नुहोस् त कति बढेको छ। अनि त्यसपछि यो प्रेम र प्रेमिका हुन्छ नि, त्यो बढी मात्रामा चाहिँ प्रेम सम्बन्धको कारणले गर्दाखेरि असफल हुँदाखेरि मान्छे माया ममता नराम्रो पाउँदाखेरि के राम्रो सम्बन्ध नहुँदाखेरि पनि आत्महत्या भइरहेको छ।
10 बजी पछि अहिले तिमी बाइक पनि त हुन्छ नि। 98 5 34 741, 34।
छैन भनेर नदिने व्यक्तिहरू हुन्छ है। आफ्नो सरसफाइमा ध्यान नदिने, यो चाहिँ अलिकति बढी भइसकेपछि है आत्महत्या के अरे डिप्रेसन अलिकति बढी भइसकेको अवस्था हुन्छ। कसैलाई वास्ता नगर्ने हैन, अनि केही कुरामा पनि रुचिहरू नदेखाउने, आफू मर्ने बारे कुरा गरिरहने, आत्महत्या गर्ने योजना बनाई त्यसको तयारी गर्ने, योजना बनाएर तयारी गर्ने, डोरी घरमा ल्याएर राख्ने, औषधि घरमा ल्याएर राख्ने, त्यस्ता तयारीहरू पनि गरिरहेको हुन्छन् है। विचार आउँछ, उसको पहिला सोचाइ र विचारहरू एकदमै बढी आत्महत्या गर्ने आउँछ। न्यूनीकरणका उपायमा चाहिँ मनोविमर्शकर्तासँग सिफारिस गर्ने, ती लक्षणहरू देखायो भने, आत्महत्याका कुरा गरिरहेको छ भने हैन, र आत्महत्या गर्ने सामग्रीहरूबाट टाढा राख्ने, त्यसलाई एक्लै नछोड्ने, त्यस्तो।
हाम्रो ब्रह्मकुमारी मधुबन आध्यात्मिक पुनर्जागरण केन्द्र दाङका प्रवक्ता माधव तिमिल्सिना सरलाई हार्दिक अनुरोध गर्दछु।
प्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु र सबभन्दा पहिले त धन्यवाद दिन चाहन्छु आजको कार्यक्रमका जो आयोजकले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई सम्झेर अनि त्यसपछि यो विशिष्ट आतिथ्यताको जुन अवसर दिनुभयो यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
सरी, क्यामेराम्यान अल्छी भएपछि यस्तै हुने रहेछ क्या।
र आजको सन्दर्भ, आजको विषय एकदम अति सान्दर्भिक चाहिँ उठान भएको छ, तर पनि समयको पाबन्दीलाई यहाँले चाहिँ हामीले महसुस गरिसक्यौँ। यो अलिक ठुलो उसमा जस्तो सुरुमा जति सहभागिता थियो हाम्रोमा त्यो सबै कम भइसकेको अवस्था थियो। तसर्थ समय सँगसँगै त्यो कुरालाई हामीले ध्यान दिन सकेको भएदेखि यो आजको विषयवस्तु सबैलाई अति सान्दर्भिक हुने मैले महसुस गरेको छु। र विशेष गरिकन हाम्रो प्रशिक्षकज्यूलाई आभार व्यक्त गर्न पनि चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँले त्यो मेहनतलाई सबभन्दा पहिले त मनकै कुरा छ हैन। जबसम्म हामीले मनलाई व्यवस्थापन गर्न सक्दैनौँ, मनलाई सशक्त गर्न सक्दैनौँ, तबसम्म बाहिर व्यवस्थापन, बाहिर कुराहरू चाहिँ असम्भव प्राय हुन्छ।
के अरे? कहाँ?
मैले एउटा सानो घटनालाई जोडेर आफ्नो कुरालाई चाहिँ अन्त गर्न यहाँहरूसँग अनुमति चाहन्छु।
98 4 25 184।
अमेरिकामा एकजना व्यक्तिलाई
म मेसेज गरिदिन्छु, मेसेज गरिदिन्छु।
मृत्युदण्ड दिने भएछ।
98 5 74
मृत्युदण्ड दिने नै भएपछि त्यहाँको मनोविज्ञाताहरूले र डाक्टर्सहरूले सरकारलाई के आग्रह गरे भने यदि त्यो व्यक्तिलाई
25 184। 98 5 4
मृत्युदण्ड नै दिइँदैछ भने हामी उसमाथि केही के गर्छौँ त भन्दा प्रयोग गर्न चाहन्छौँ, अनुसन्धान गर्न चाहन्छौँ, शोध गर्न चाहन्छौँ भनिसकेपछि राज्यलाई पनि के भयो त भन्दा सरकारलाई उसलाई आखिर मारिँदैछ भने त्यसलाई एक किसिमको चाहिँ परीक्षण गर्न किन नदिने त भन्ने कुरा जोडिसकेपछि त्यसलाई के गरिएछ त भन्दा मिस्टर पिटरलाई आँखामा कालो पट्टी बाँधियो। कालो पट्टी बाँधिसकेपछि उसलाई भनियो, मिस्टर पिटर, तिमीलाई एउटा ठुलो घना जङ्गलको बिचमा हामी लाँदैछौँ, त्यहाँ हजारौँ हजार विषालु सर्पहरू हुनेछन् र ती विषालु सर्पहरूलाई डसाइनेछ र तिमीलाई मारिनेछ। त्यो जब सन्देश सबभन्दा पहिले उसको मनमा गयो नि, सबभन्दा पहिले विचार सूचना सम्प्रेषण गरियो नि, त्यसपछि गएर पहिलोचोटि सूचना सम्प्रेषण गरियो, त्यसपछि उसलाई थोरै हिनालिन्छ, अनि फेरि त्यही शब्द दोहोऱ्याइन्छ, फेरि हिनालिन्छ, त्यही शब्द दोहोऱ्याइन्छ र भनिन्छ, मिस्टर पिटर, अबको 1 मिनटपछि तिमीलाई विषालु सर्पले डसेर मारिँदैछ। 1 मिनटपछि, त्यसपछि आधा मिनट हुन्छ, आधा मिनटपछि त्यही कुरा दोहोऱ्याइन्छ र जब भनिन्छ कि अब तिमीलाई विषालु सर्पले डसेर मारिँदैछ जब भन्ने गरिन्छ, त्यति बेला मिस्टर पिटर भुइँमा थचक्क पछारिन्छ, अन the स्पोटमै उसको मृत्यु हुन्छ। त्योभन्दा अगाडि उसलाई के गरिन्छ, 5वटा औँलामा 5वटा पिन गाडिन्छ। 5वटा औँलामा 5वटा पिन गाडेर विषालु सर्पले डसेर मारिँदैछ के भन्न पाएको थियो। त्यसपछि पिटर चाहिँ अन the स्पोटमा ढल्छ र त्यसपछि उसको मृत्यु हुन्छ। उसको शरीरमा सर्पको विष फैलिसकेको थियो। अचम्म यहाँहरूलाई लाग्न सक्छ, गाडिएको थियो पिन, विषालु सर्पको विष कसरी सम्प्रेषण भयो त भन्दा त्यसपछि मनोविज्ञान वेत्ताहरूले एउटा निष्कर्षमा पुगे कि मानिसको शरीरमा हर्मोन्सहरू यदि अमृत फैलाउने हर्मोन पनि हुन्छन् र विष फैलाउने हर्मोन पनि हुन्छन्, तर त्यसको लागि सबभन्दा पहिले हाम्रो मनमा जे कुराको सम्प्रेषण गरिन्छ त्यसैको प्रभाव शरीरमा पर्न पर्छ। त्यसैले अहिले पनि तपाईँको के भनिन्छ भने साइकोसोमेटिक डिजिजहरू सबभन्दा बढी छन्। अहिले 80% भन्दा बढी मान्छेहरू चाहिँ मानसिक रूपबाट चाहिँ भइसकेपछि शारीरिक रूपमा त्यसको प्रभाव परिरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा मनलाई सशक्तिकरण गर्नका लागि अहिलेको आवश्यकता भनेको के त भन्दाखेरि हामीलाई मेडिटेसनको आवश्यकता छ। मैले अहिले जोडेँ किनभने म जुन संस्थासँग संलग्न छु कि विश्वको 144 भन्दा बढी देशहरूमा आफ्नो स्थान बनाइसकेको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय संस्था, जो मातृ प्रधान संस्था छ, विश्वको नारी प्रधान संस्थाको एउटा सदस्यको हैसियतले म उभिएर यो आजको यो दाङ महिला जेसिसको यो फ्लोरमा बोल्न पाउँदा मलाई आफूलाई बहुत गौरवान्वित महसुस गरिएको छु। हैन, मेडिटेसन भनेको कुनै एउटा धर्म होइन, एउटा मनलाई सशक्त गर्ने विधि हो। सकारात्मक चिन्तन आजको आवश्यकता हो। हाम्रो सोचमा परिवर्तन गर्नुपर्ने आजको अवस्था छ। किनभने अहिलेको यो कोभिडको कारणले पनि हामीले देखिरहेका छौँ कि वास्तवमा के भइदियो त भन्दाखेरि हाम्रो सामाजिक क्रियाकलापमा हामी संलग्न हुन्थ्यौँ, आज सबै कुरा बन्द भयो। आज हामी लकडाउनमा छौँ, हामी चाहिँ विभिन्न कर्फ्यूमा छौँ अनि मान्छे एक्लोपना भइरहेको छ। एक्लोपना हुँदै गर्दा अघि पनि कुरा उठेको थियो कि शरीरमा स्ट्रेस चाहिँ तपाईँको चाहिँ हर्मोन्सहरू क्रिएट हुँदै गर्दा मान्छेले सुसाइड गर्छ, होइन? नम्र निवेदन गर्न चाहन्छु, वातावरण अब सहज हुँदै गयो भने हामीले कति अनलाइनबाट पनि त्यो कार्यक्रम चलाइरहेका छौँ, विभिन्न लिङ्कहरू यहाँलाई चाहिँ सेयर गर्न चाहन्छौँ। र यदि वातावरण सहज भयो भने हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा जुन किसिमको प्याकेजहरू छ त्यसलाई पनि यहाँले चाहिँ ग्रहण गरेर वास्तवमा आफ्नो जीवनलाई सशक्त बनाउनुहोस्, आफ्नो जीवनलाई व्यवस्थित बनाउनुहोस्, सुन्दर बनाउनुहोस् भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। र मात्रा मिले जीवन उत्सव हुन्छ, यदि नभए जीवन जात्रै जात्रा हुन्छ, है। अर्को कुरा, कि स्वीकार्नुहोस् कि मुस्कुराउनुहोस् कि उत्सव गर्नुहोस्, होइन भने जीवनलाई धिक्कार्नुहोस्, निरीह भएर बाँच्नुहोस्, रोजाइ तपाईँकै। दुईटा कुरा, होइन, रोजाइ तपाईँहरूकै। जहाँ हुनुहुन्छ, जोसँग हुनुहुन्छ त्यसलाई चाहिँ ग्रहण गर्ने बानीको विकास गरौँ। आफूसँग भएको कुरामा रमाउन सिकौँ, अरूको कुरामा धेरै चाहिँ नगरौँ। हामी के भइरहेछौँ, आफूसँग जे छ त्यो कुरामा चाहिँ हामी रमाउन सिक्ने, अर्काको कुरालाई गरेर अनि मान्छे चाहिँ विभिन्न किसिमको तनाव भइरहेको अवस्था छ नि। जिन्दगी रूपी ट्रेनमा हजारौँ प्यासेन्जर रूपी विचारहरू बोकेर लिगमा हिँड्नुपर्ने बेला आएको छ, त्यो सबैको थियो, होइन? त्यसैले as you think so you become, जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। सोचाइको कुरा अघि आएको छ। कालो बादलभित्र इन्द्रेणी भए जस्तै जीवनको प्रतिकूलमा पनि अनुकूलता खोज्ने प्रयास गरौँ। अब कोभिडले केही हुँदैन, कोभिडको कारणले तपाईँ हामी केही गर्न सक्दैनौँ भने के त्यसैमा रुमुलेर बसिराख्ने त? भयले हामीलाई रोग प्रतिरोधात्मक क्षमता चाहिँ क्षीण भइरहेको छ। आज हामी डर छौँ, त्रसित छौँ, जसको कारणले गर्दा हामीलाई के भइरहेको छ भन्दाखेरि त्यसले आक्रान्त बनाइरहेको छ।
इज्जत आफै मिल्छ, कसैको पाउ पर्न जरुरी छैन, सही बाटो रोज्नुहोस्, गन्तव्य आफै मिल्छ भन्दै म फेरि पनि मन्तव्यलाई यहीँ जोड्न गइरहेको छु। र अबको मन्तव्य राखिदिनु न, आज प्रमुख अतिथिको मन्तव्य राखिदिनु न। हाम्रो आजका प्रमुख अतिथि घोराही उपमहानगरपालिका 15 का वडा अध्यक्ष श्री हाम्रो रमेश दाईलाई यो फ्लोर हस्तान्तरण गर्दछु।
वास्तवमै अहिले धेरै कुराहरू आएको छ, आइसके। यो महिला जेसिसले वार्षिक रूपमा आफ्नो नियमित कार्यक्रम अन्तर्गत जेसिस सप्ताह मनाउने क्रमको आज चौथो दिनमा एउटा समसामयिक विषयमा, अहिलेको एकदमै आवश्यकता विषयमा मनोपरामर्श कार्यक्रम राखेको छ। म त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले हुन त मान्छे मन र समाजको कुरा आयो, समाजसँग सँगसँगै आफ्नो मनलाई लग्न सकेन भने त्यहाँनिर समस्या क्रिएट हुन्छ र समाजदेखि मनलाई पृथक बनाएर लग्न खोज्यो भने पनि त्यहाँनिर समस्या क्रिएट हुन्छ। त्यस कारणले यो मनोपरामर्श अहिले यो कोभिड-19 को विषयले गर्दाखेरि पनि धेरै मानिसहरूमा मनोपरामर्शको आवश्यकता भएको छ। किनभने एकातिर कोभिडको डर, त्रास, के हुने हो, बाँचिने हो कि मरिने हो कि, अब त्रास पनि यसरी दिएको छ, छोए पनि लाग्छ भन्छ, 2.5 मिटरको भन्दा पर बस्ने भन्छ, होइन? अब कहाँनिर कसरी सङ्क्रमित हुने हो थाहै छैन। एकातिर त्रास छ, अर्कोतिर लकडाउनका कारणले गर्दा व्यवसायीहरू धराशायी भएर र घरको नियमित दैनिकी चलाउन समेत गाह्रो भइसकेर पनि मान्छेहरू अब धेरै मानिसहरू डिप्रेसनमा जाने अवस्था आइसकेको छ। म केही समय अगाडि जिपरका सङ्घमा गएको बेला त्यहाँको एसएफसँग कुरा गर्दाखेरि यो कोभिडको समयमा कोभिडबाट मान्छे मर्ने भन्दा पनि सुसाइडबाट मान्छे धेरै मरिसके भन्ने कुराहरू आएको थियो। अहिले सुसाइडबाट मान्छे बढी छ, मर्ने सङ्ख्या बढी छ कोभिडबाट भन्दा पनि। त्यस कारणले आफूलाई सम्हाल्नु, अहिलेको यो समय परिस्थिति अनुसार आफूलाई सम्हाल्नु र आफ्नो मनलाई सम्हालिनु नै उत्तम कुरा हो। अहिले हाम्रो के अरे मुख्य प्रशिक्षकज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ यसको विषयमा। अहिले यहाँहरूले पनि अब थाहा पाउनु भयो होला आफूलाई कसरी लग्ने, समाजमा कसरी आफूलाई पहिचान गराउने होइन। त्यस कारणले एकातिर यो डिप्रेसनको कुरा पनि छ, अर्को कुरा यो अहिलेको यो सुसाइडमा त्यो पाटोलाई पनि जोड्न जरुरी छ जस्तो लाग्छ मलाई। यो डिभोर्स केस पनि अहिले एकदमै म्याक्सिमम् बढिरहेको छ। हामीले वडा कार्यालयमा पनि हामीले देखिरहेको हुन्छौँ, बिहा गरेको 1 वर्ष 1.5 वर्ष भएको छैन, 2 वर्ष भएको छैन, बिहा गर्दाखेरि एउटा अब एक आपसको माया प्रेमले गर्दा बिहा गरे, तर बिचमा गएर मिसअन्डरस्ट्यान्डिङ भएर अनि त्यो डिभोर्समा म्याक्सिमम् अहिले टिनेजर केटाहरूको उसमा बिचमा चाहिँ डिभोर्सको केस एकदमै बढिरहेको छ। यसलाई पनि अझ सँगसँगै यो मनोपरामर्शसँग सँगसँगै जोडेर लग्यो भने अझ राम्रो हुन्छ होला। एउटा च्याप्टर त्यसलाई पनि बनायो भने अहिले त्यो खालको जस्तो एउटा राज्यले 20 वर्ष नपुग्दै बिहा गर्न पाइन्न भनिरहेछ, अब एकातिर आफूलाई चाहिँ म्याच्योर नहुँदै अनि बिहा गर्ने परिपाटी, बाल विवाहको कुराहरूलाई पनि मैले जोड्न खोजेको हो होइन। एकातिर आफूलाई अनि वैवाहिक जीवनमा बाँधिने अनि त्यो म्याच्योर नहुँदै वैवाहिक जीवनमा बाँधिँदै गर्दाखेरि अनि त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यस कारणले यो पाटोलाई पनि यहाँहरूले जोड दिनुभयो भने अझ राम्रो हुन्छ। म फेरि पनि महिला जेसिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम समय सापेक्ष कार्यक्रम राखेकोमा।
यो हात तर हो त्यस्तो हो।
खिच्ने मान्छेले मिलाएर खिचे हुन्छ कि
कति बेला जाने
हात सिधो।
छ नि, हजुरसँग नि मिलेछ नि त।
उपाध्यक्ष जेसी सिन्धु रिजालको जेसिसमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यो कार्यक्रम एकदमै समय सान्दर्भिक थियो।
र
हामीले बाहिरी शरीरको जुन समस्याहरू छ त्यो सजिलै देख्न सक्छौँ, पहिचान गर्न सक्छौँ, तर आन्तरिक रूपमा जुन हामीलाई भइरहेका मानसिक समस्याहरू चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ। स्वयंलाई पनि कति कुरा थाहा हुँदैन र हाम्रो घर परिवारले पनि जानकारी पाइराख्नु भएको हुँदैन। त्यही भएर यदि हामी सबैलाई कसैलाई पनि यो समस्या छ भने हामीले सेयर गरौँ र कसैले हामीलाई सेयर गर्छ भने त्यसलाई मजाक नउडाउँ, होइन।
कार्यकारिणी उपाध्यक्ष नि यो नारायणी
यहाँ सबभन्दा मैले देखेको प्रवृत्ति भनेको मजाक उडाउनाले पनि मान्छे अझ बढी मानसिक समस्यामा पर्छन् र बालबच्चालाई हामीले सही शिक्षा दिनुपर्छ।
फोटो खिच्ने
यदि बच्चा फेलियर छ, बच्चाले केही कुरा जानेको छैन भने उसलाई ए तँलाई यो आउँदैन भन्नुभन्दा पनि यसरी गर, सही डिरेक्सन, एउटा राम्रो वे हामीले देखाउन सक्ने हो भने चाहिँ पक्कै पनि मानसिक समस्या केही हदमा चाहिँ न्यूनीकरण हुन्छ। त्यही भएर परिवार, समाज, हामी सबै, हामी जेसेसभित्रका जति पनि छौँ नि, हामी पनि एकअर्काको लागि साथी हौँ। यस्ता समस्याबाट बाहिर निस्किनको लागि अझ कोभिडको बेला अझ बढी आवश्यकता छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ।
मेरो अब व्यक्तित्व टक्क मिलेसम्म त आउँछ।
यस्तो समयमा आफ्नो अमूल्य समयलाई यहाँ दिएर उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा विशिष्ट अतिथिज्यू, त्यसै गरेर हाम्रा अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, आज हाम्रा मूल संयोजक जसले यो कार्यक्रमको संयोजकत्व गर्नुभएको छ, हाम्रो संयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेर काट्ने म त एक प्याकेट फिर्ता पहिला एक प्याकेट त 50 केजी जस्तो। भित्र कुन बच्यो?
र त्यसै गरी हामीलाई यसरी
लेखाबाट
स्कुटी बोक्ने नि त, स्कुटीले
निःशुल्क रूपमा प्रशिक्षण दिनुभएकोमा प्रमुख प्रशिक्षकज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रेम सरले पठाउनु
र आज हामीलाई यो कार्यक्रमलाई सफल बनाउनको लागि सौजन्य प्रदान गर्नुहुने सौजन्यकर्ताहरू अमृत टोल विकास संस्थालाई पनि म
सरसफाइ।
लगभग 14 सौजन्य गरेको छ है प्रोजेक्टर हतार लाग्छ
धन्यवाद दिन चाहन्छु। चिया बिस्कुट सौजन्य गर्ने अमृत टोल विकास संस्थालाई, त्यसै गरी मास्क सौजन्य गर्ने बीपी कोइराला युवा नेतृत्व विकास मञ्चलाई, मायाको चिनो सौजन्य गर्ने हाम्रो पुस्तक पसलका प्रोप्राइटर श्री अजय शाहज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बानी भयो नि त।
त्यस्तै ब्यानर सौजन्य गर्ने हाम्रो दाङ महिला जेसिसको पूर्व अध्यक्ष जेसी सुशीला पौडेलज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आज हामीलाई यो कार्यक्रम गर्नका लागि हल उपलब्ध गराइदिने घरेलु तथा साना तरकारी केन्द्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो अमूल्य समय दिएर यहाँ यति बेरसम्म धैर्य धारण गरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि मास्क
मास्क छुट्यो, मास्कको लागि धन्यवाद।
धन्यवाद। जय जेसिस।
पूर्व हाम्रो दाङ महिला जेसिस वर्ष 2020 का अध्यक्ष जेसी जीवा भूषालज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु।
मैले पनि छोड्नु
हस्त नमस्ते, जय हिन्द।
ले सञ्चालन गरेको हरेक वर्ष एउटा पर्वको रूपमा मनाउँदै आइरहेको दाङ महिला जेसिसको जेसिस सप्ताह अन्तर्गत आज चौथो दिनको सामाजिक मनोपरामर्श तथा मास्क वितरण कार्यक्रमका आदरणीय सभा अध्यक्षज्यू, आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, यसै गरेर आजको यस कार्यक्रमलाई मनोपरामर्श दिएर हामीलाई सहयोग गर्नुहुने आजको प्रमुख प्रशिक्षकज्यू, टोल विकास संस्थाका अमृत टोल विकास संस्थाका अध्यक्षज्यू, यस घरेलु तथा बिक्री केन्द्रका अध्यक्षज्यू, दाङ महिला जेसिसको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति अहोरात्र खट्नुहुने मूल संयोजकज्यू, सातै दिनका सम्पूर्ण संयोजकज्यूहरू, दाङ महिला जेसिसका वर्ष 2020 का बोर्डका पदाधिकारीज्यूहरू, साधारण सदस्यज्यूहरू, हाम्रो यो कार्यक्रमलाई मिडिया मार्फत प्रचार प्रसार गरेर धेरैभन्दा धेरै सहयोग पुर्याउने मिडियाकर्मीज्यूहरू लगायत आजको यस मनोपरामर्श कार्यक्रममा मनोपरामर्श लिएर सहयोग गर्नुहुने र भोलि आज सिकेका कुराहरू अवश्य पनि आफ्नो दैनिक जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा प्रयोग गर्नुहुने आदरणीय हाम्रो घरेलु तथा तरकारी बिक्री केन्द्रका सम्पूर्ण उपस्थित महानुभावहरूमा हृदयदेखि सम्मान गर्दै दाङ महिला जेसिज वर्ष 2020 को अध्यक्ष जेसी जीवा भूषालको तर्फबाट जेसिजमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु र म धेरै बोल्न पनि चाहन्न।
त्यहाँ राख्छ। त्यो पातो ल्याएको पातो थाहा खोइ भन्दा पातो यहाँ हुन्छ नि त। सिंहदरबार त बसिरहेको छ यहाँ
अग्रज व्यक्तित्वहरूका महत्त्वपूर्ण भनाइहरू हामीले मनन गरिसकेका छौँ र उहाँहरूका सल्लाह सुझावलाई पनि आत्मसात गरेर हामी आगामी दिनहरूमा हाम्रा क्रियाकलापलाई अझै पनि सुधार गरेर हाम्रो नेतृत्व र व्यक्तित्व विकास सँगसँगै सामाजिक क्रियाकलापमा हाम्रो भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ, गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा हाम्रो आदरणीय प्रमुख अतिथि असाध्यै आत्तिसक्नु भएको छ र हाम्रो विशिष्ट अतिथिको पनि आत्तिसक्नु भएको छ र सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि फेरि पनि सम्मान गर्दै हाम्रो आज प्रशिक्षक बहिनी लक्ष्मी ढकाललाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँका महत्त्वपूर्ण भनाइबाट मनोपरामर्श के हो त, यसबाट
चाहिँदैन विश्वसँग सबै खान पाउँदैन क्या। बोल्नु पऱ्यो। धैर्य त्यसै हुन्छ धैर्य त्यसै हुन्छ कसरी सुरु आएर
बच्ने उपायहरू, यसले निम्ताएका समस्याहरू समाधानका उपायहरू एकदमै राम्रो महत्त्वपूर्ण तरिका साथ हाम्रो प्रोजेक्टरको साथबाट विस्तृत जानकारी दिइसक्नु भएको छ र हामीले पक्कै पनि मनन गरेका छौँ।
सुरु आएर खासै
आजको यो समय अलि छोटो भयो, अलि यस समयलाई लम्ब्याएर दिनभरिको 3-4 घन्टाको समयमा विस्तृत रूपमा हामीले मनन गर्न पाएको भए अझ प्रभावकारी हुने थियो र आफूले हामीलाई पनि आजको यो थोरै सङ्ख्या भए पनि मैले यसलाई एकदमै सम्मानजनक महत्त्वपूर्ण उपस्थिति ठानेको छु।
के
किन भन्दा धेरै मासमा तालिम दिएर मात्रै त्यो प्रभावकारी हुँदैन, थोरै मासमा पनि हामीले धेरै कुरा सिक्ने अवसर प्रदान गर्यौँ भने हामीले एक अर्कालाई आफूले बुझेको कुराहरू आफूले आफ्नो परिवार, आफ्नो व्यक्ति, समाजमा पनि हामीले जानकारी गराउन सक्छौँ।
को हो त्यो त्यो अपराधी को हो? त्यो अपराधी हो त्यो
यसलाई मैले आजको कार्यक्रम असाध्यै महत्त्वपूर्ण र समय सान्दर्भिक रहेको पनि मैले ठानेको छु र यहाँहरूलाई पक्कै पनि मनन भएको छ पनि भन्न चाहन्छु।
फोटो लिन्छु भन्नु छिटो भन्नु
र आज दाङ महिला जेसिसले सञ्चालन गरेको जेसिस सप्ताहमा आजभन्दा पछाडि पाँचौँ दिन, छैठौँ दिन र सातौँ दिन अन्तिमसम्म यहाँहरू सम्पूर्णको साथ सहयोग रहनेछ भन्ने अपेक्षा पनि गर्दछु। र आज जति उपस्थित हुनुभएको छ हजुरहरूको अमूल्य समय हाम्रो हरेक क्रियाकलापमा हजुरको अनुकूलतालाई प्रतिकूलता मिलाएर हजुरहरूको गरिमामय उपस्थितिको पनि मैले उच्च सम्मान गर्न चाहन्छु र यही मार्फत निमन्त्रणा गर्न चाहन्छु। जति पनि हाम्रो सहयोगी मनहरूले हामीलाई सहयोग दिएर हाम्रा हरेक क्रियाकलापहरूलाई अगाडि बढाउनको निम्ति हामीलाई सहयोग गर्नुभएको छ र हामीलाई थप हौसला प्रदान गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई मैले एकमुष्ट रूपमा हृदयदेखि सम्मान स्वरूप आभार व्यक्त गर्न चाहन्छु।
सदस्य किन हो
र हाम्रो सम्बन्ध वडा नम्बर 15 हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसँग पनि निरन्तरता रहिरहनेछ।
एकैछिन पर्खिदिनु न, एकैछिन पर्खिदिनु न।
सरले पनि जानकारी गराउनु भएको छ। अझै पनि हाम्रो 2020मा मात्रै नभएर हरेक वर्षमा समन्वय गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता गर्दै आजको यस कार्यक्रममा हल उपलब्ध गराउनुहुने हाम्रो घरेलु तथा साना उद्योगका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै प्रोजेक्टर उपलब्ध गराउने नेपाल महिला सामुदायिक सेवा केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको प्रमुख प्रशिक्षक बहिनीलाई धेरै सम्मान स्वरूप धेरै धेरै धन्यवाद दिँदै विशिष्ट अतिथि आदरणीय माधव सर, आजका प्रमुख अतिथि आदरणीय रमेश सर लगायत सम्पूर्ण उपस्थितिलाई हृदयदेखि सम्मान गर्दै धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
म थापा बस्न खानु अब एकछिन हुन्छ।
धन्यवाद। जय जेसिस।